सर्वप्रथम त सबैलाई हैन मेरो नमस्कार छ तपाईहरुलाई, र तपाईहरु सबैजनालाई उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा तपाईहरुलाई स्वागत छ है। तपाईहरु त अचानक कतै कतैबाट के छ के छ भनेर पनि कतिजना यसो जोडिनु भएको छ होला हैन। तर यहाँ सुन्नु, म तपाईहरुलाई यहाँ के भन्न चाहे भने यदि तपाईहरु लोकसेवाको तयारी गर्दै हुनुहुन्छ र तपाईहरुलाई म्याथ गाह्रो लाग्छ, गाह्रो नलाग्दा पनि यसो जति मार्कको इक्जाममा म्याथ आउँछ नि त्यति मार्कको म इक्जाममा गएर बनाएर आउन सक्ने हुनु मन छ भने तपाईहरुले यो म्याथ क्लास जोइन गर्दा हुन्छ। र यो म्याथ क्लास भनेको अब त्यति बढी फी पनि हुँदैन, मिनिमम फी हुन्छ र तपाईहरु मजाले 7 दिन ट्रायल क्लास लिन सक्नुहुन्छ यहाँ। र अर्को कुरा के छ भने यसमा तपाईहरुले फ्यासिलिटिज के के पाउनुहुन्छ त, सुन्नु है, तपाईहरुले यो म्याथ क्लासमा के के फ्यासिलिटिज पाउनुहुन्छ त? फ्यासिलिटिजको केही कमी नै हुँदैन मेरो तर्फबाट है, व्यक्तिगत। र यो पहिला म कुनै इन्स्टिट्युटहरूबाट पढाउँदाखेरि लिङ्क ढिलो आउने हैन, इन्स्टिट्युटबाट लिङ्क पठाउने भएकोले पहिला पहिला लिङ्कहरू ढिलो आउने, टाइममा लिङ्कहरू नपठाइदिने भएकोले गर्दा अब कतिजना त मसँग पहिला पहिला क्लास जोइन गरिसक्नु भएको छ र मसँग म्याथ पढिसक्नु भएको छ, एमसिक्यू पनि पढिसक्नु भएको छ, रिटेन पनि पढिसक्नु भएको छ। तर अब यो पर्सनल यो इन्स्टिट्युट उज्ज्वल दृष्टि शिक्षण केन्द्र भनेर यो म आफै सञ्चालन गरेकोले र यसमा विभिन्न अरू पनि कक्षाहरू भइरहेकोले, तर लोकसेवा सम्बन्धी म म्याथ क्लास सुन्नु है, लोकसेवा सम्बन्धी म म्याथ क्लास आफै गराउने भएकोले, म्याथको एमसिक्यू र रिटेन म आफै गराउने भएकोले तपाईहरुलाई यो वर्षौं दिन, अब कुनै दिन कुनै हप्ता यदि म काठमाडौँ भन्दा भ्याली भन्दा बाहिर छु भने मात्र यो म्याथ क्लास अफ हुन्छ, नत्र यो म्याथ क्लास चलिरहन्छ, चाहे त्यो 1 घन्टा चलोस्, मिनिमम 1 घन्टा म्याक्सिमम 1.5 घन्टा यो म्याथ क्लास भइरहन्छ। यदि तपाईहरू यसो इच्छुक भएर यसो म्याथ क्लास हेर्नुहोस्, 2-4 दिन हेर्नुहोस्, पढाएको कुराहरू यसो बुझ्न सकिन्छ कि, पढाएको कुराहरू बुझिन्छ कि, क्लास इफेक्टिभ लाग्यो भने तपाईहरुले यो क्लास जोइन गर्न सक्नुहुनेछ। र यसको लागि जोइन गर्ने कुनै केही त्यसो ठुलो प्रक्रिया पनि छैन। गर्न मन लाग्यो भने हाम्रो म्याथ ग्रुप छँदैछ, तपाईहरुलाई थाहै छ होला, 1-1.5 वर्षदेखि म्याथ ग्रुप हो। त्यहाँ लगभग मैले यो वर्ष 250-200 जना विद्यार्थीलाई पढाइसके त्यही ग्रुपबाट। र अब हाम्रो यो नयाँ क्लास भएकोले हाम्रो एडमिसन गराइसकेका साथीहरूको लागि अर्को ग्रुप छ है, एडमिसन गराइसकेका साथीहरूको लागि अर्को ग्रुप छ। अनि त्यहाँ तपाईहरुले पनि यसो मन लाग्यो भने तपाईहरुले जोडिनु होला, तपाईहरुलाई यो क्लास चाहिन्छ काम लाग्छ भने जोडिनु होला, नत्र केही छैन। र यहाँ तपाईहरुले टाइमली रेकर्डेड भिडियो पाउनुहुन्छ, हरेक च्याप्टरमा पढाएको च्याप्टरको पिडिएफ नोट्स पाउनुहुन्छ, दोस्रो कुरा। र तेस्रो कुरा तपाईहरुले के पाउनुहुन्छ भने क्लासमा म यो बोर्डमा जति कुरा लेखाउँछु नि, क्लास सिट भन्छ त्यसलाई, त्यो क्लास सिटहरू पनि तपाईहरु मजाले पाउनुहुन्छ। र हप्तामा 5 दिन क्लास हुन्छ है, हप्तामा आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार पढाइ हुन्छ। र शुक्रबार तपाईहरुलाई म लोकसेवामा सोधिसकेका प्रश्नहरूको क्वेसन्स पठाउँछु, 20 मार्क 25 मार्कको क्वेसन पठाउँछु। दिनभरिमा तपाईहरुले गर्नु पर्यो। एमसिक्यू को लागि पनि हुन्छ, एमसिक्यू को लागि पनि 10-15 वटा क्वेसन पठाउँछु, रिटेनको लागि पनि 10-15 वटा क्वेसन पठाउँछु। त्यो शुक्रबार तपाईहरुले मजाले त्यो ट्राई गर्नुपर्ने हुन्छ र त्यो पठाएको क्वेसनको फिडब्याक शुक्रबार राति हुन्छ। भनेपछि 5 दिन हामी मजाले पढ्ने, नयाँ नयाँ कुराहरू पढ्ने र छठौँ दिन इक्जाम र फिडब्याक क्लास हुन्छ। र अर्को के त, शनिबार हाम्रो मजाले रेस्ट हुन्छ। शनिबार पढाइ लेखाइ सबै बन्द गरेर यसो तपाईहरु पनि हप्तामा एक दिन रेस्ट गर्नुपर्छ भनेर यो शनिबार मजाले के हुन्छ त, रेस्ट हुन्छ। र यहाँ सुनौँ अर्को कुरा के त, म म्याथ क्लास 0 लेभलबाट सुरु गर्न लागेको छु। सुनौँ है, 0 लेभलबाट सुरु गर्न लागेको छु। तर यदि आजै मैले यो 0 लेभलको कुराहरू पढाएँ भने तपाईहरुलाई दिक्क लाग्न सक्छ। अब 0 लेभलको कुराहरूमा के हुन्छ भने म्याथमा हामीले के के बुझ्नुपर्छ, म्याथमा के के सिक्नुपर्छ, म्याथ क्यालकुलेसन गर्नको लागि के के चाहिन्छ, त्यो कुराहरू यदि म आजै गरेँ भने तपाईहरुलाई इरिटेट लाग्न सक्छ। त्यसैले मैले तपाईहरुलाई यसो त एक हप्तामा तपाईहरुले त बुझ्नु पर्यो नि, अब सरले कतिको पढाउन सक्नुहुन्छ हैन, कतिको पढाउनुहुन्छ। अब मसँगै पढेकोहरूलाई त कन्फर्म थाहै छ होला, अब जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरूले पनि त बुझ्नु पर्यो नि, म कतिको पढाउँछु, कतिको सिकाउँछु, म्याथ कसरी बुझाउँछु, कसरी सिकाउँछु, त्यो कुरा बुझ्नु पर्ने भएकोले यो एक हप्ताको लागि हामी यो बेसिक नभएर एडभान्स भनेपछि हाम्रो दैनिक जीवनमा, सुन्नु है, हामी हाम्रो दैनिक जीवनमा युज गरेका च्याप्टरहरू र युज गरिरहेका च्याप्टरहरू म के गर्न गइरहेको छु त, सुरु गर्न गइरहेको छु। त आज म तपाईहरुलाई तपाईहरु मजाले पढिसकेका र तपाईहरु एकदमै आफ्नो दैनिकी जीवनमा फ्यामिलियर भएका च्याप्टर के हो त यो। र लोकसेवामा सुन्नु है, लोकसेवामा आजसम्म चाहे त्यो खरिदारको होस्, चाहे त्यो एनटिसी को होस्, चाहे त्यो एनइए को होस्, चाहे त्यो ब्याङ्किङको होस्, चाहे त्यो अरू अन्य सङ्गठित संस्थानको होस्, यो नाफा नोक्सान छुट र भ्याट, प्रोफिट लस डिस्काउन्ट र भ्याटबाट क्वेसन नसोधेको कुनै इक्जामै छैन लोकसेवाको। त्यही भएर पनि म तपाईहरुलाई के त आज म यो प्रोफिट लस सुरु गर्दैछु। ल अब हामी के गरौँ त यसको पढाइतिर र यसमा के के कुरा बुझ्नुपर्छ त्यो कुराहरूतिर जाउँ। ल हेरौँ है, यो प्रोफिट, अब हेरौँ त सबभन्दा पहिला हामीले यो प्रोफिट लस यो च्याप्टर भनेको 5.1 मा पर्छ है। यो च्याप्टर भनेको कतिमा पर्छ त 5.1 मा पर्छ। यो मेरो अनुसार यो 5.1 मा पर्छ। अब हेरौँ तपाईहरु, मैले के भने त हामी के त नाफा नोक्सान छुट र भ्याटको कुरा गर्छौँ हो। तब हेरौँ त यो नाफा नोक्सान छुट र भ्याटको कुरा गर्दाखेरि त तपाईहरुले बुझ्नु पर्यो कि नाफा के हो, नोक्सान के हो, छुट के हो र भ्याट के हो भन्ने कुरा त बुझ्नु पर्यो। त तपाईहरुलाई पनि थाहा छ होला, मजाले थाहा छ, किन थाहा नहुनु हैन। हामी कुनै सामान के गर्छौँ, किन्छौँ हो, र किनेपछि त त्यसलाई यदि बेच्नको लागि किन्छौँ भने किनेको भन्दा बढी मूल्यमा किनिन्छ भने त्यतिखेर हामीलाई नाफा भएको हुन्छ। सुन्नु है, हामी कुनै सामान किन्छौँ र किनेपछि त्यसलाई किनेको भन्दा बढी मूल्यमा बेचिन्छ भने त्यतिखेर हामीलाई के भएको हुन्छ त, नाफा भएको हुन्छ। अर्को कुरा के त, नोक्सान भनेको के त, हामी कुनै सामान किन्छौँ र किनेको भन्दा के त बेच्दाखेरि किनेको भन्दा कम मूल्यमा बेचिन्छ भने त्यतिखेर हामीलाई के हुन्छ त, घाटा हुन्छ। त्यसपछि अर्को कुरा के त, छुटको कुरा आयो। सुन्नु है, छुटको कुरा आयो। छुट कतिखेर हुन्छ त, हामी मार्केट जान्छौँ, कुनै सामान किन्न जान्छौँ र सामान किन्न जाँदाखेरि यदि हामीले सामान किन्न गयो भने त्यहाँ त केही प्राइस भन्छ पसलेले, अथवा प्राइस केही भन्छ, पहिलो कुरा। दोस्रो कुरा के त, अथवा त्यो कुनै सामान जुन किन्न गएको हुन्छौँ नि त्यो सामानमै प्राइस लेबल गरेको हुन्छ, लेबल भनेको त्यो सामानमै लेखेको हुन्छ। त हामी कुनै सामान किन्न जान्छौँ र त्यसले भनेको दाम अथवा लेखेको दाम भन्दा केही छुट दिइरहेछ, केही पैसा छोडिरहेछ भने, केही पैसा कम गरिरहेछ भने त्यतिखेर हामीलाई छुट दिइरहेछ भन्ने कुरा हामी बुझ्छौँ। र अर्को कुरा के त, यो भ्याटको कुरा सुनौँ है, अर्को कुरा के त, यो भ्याटको कुरा। अब हेरौँ त, यो भ्याटको कुरा हामीले बुझ्दाखेरि, हामीले हरेक सामान किनबेच गरे बापत, सुन्नु है, हामीले सामान किनबेच गरे बापत केही त सरकारलाई त्यो सामान किनेको बापत, त्यो हाम्रो सेवा शुल्कको बापत भनौँ न, हामीले केही रकम सरकारलाई ट्याक्सको नाममा, सामान किनबेचको नाममा एउटा भ्याट तिर्नुपर्छ हो। र जुन भ्याट हामी बेच्ने दाममा भ्याट लागि, यहाँ सुन्नु है, एसपीमा भ्याट लगाएर हामी जुन भ्याट सरकारलाई तिर्छौँ त्यसलाई नै के भनिन्छ त, भ्याट भनिन्छ। भ्याट भनेको के हो त, सुन्नु है, हामी कुनै सामान बेचे बापत अथवा कसैले किने भने मैले त बेचे बापत, जसैले मैले कुनै सामान बेचे हो र बेचे बापत जुन एसपीमा मैले बेचे र कुनै मैले बेचेपछि कोही एकजनाले किनेको होला र किनेको होला भने त्यसले जतिमा किनेको होला नि सामान, जसले किन्छ त्यसले ट्याक्स तिर्छ। तर ट्याक्स केमा तिर्छ त? एसपीमा, बेच्ने दाममा के गर्ने छ? ट्याक्स तिर्ने चलन छ। त्यसलाई हामी के भन्छौँ त? भ्याट भन्छौँ। यतिसम्म त यो टर्म्सहरू क्लियर छ। अब हेरौँ, यो बुझ्नको लागि तपाईँहरूलाई म केही यहाँ सुनौँ है, यसको तपाईँहरूले यसको पिडिएफ नोट हुन्छ, त्यो छुट्टै पाउनुहुन्छ। क्वेसन कलेक्सनको पिडिएफ नोट छुट्टै पाउनुहुन्छ, जुन मैले एडमिसन गराइसकेको विद्यार्थीहरूको ग्रुपमा हालिसकेको छु। र यो भनेको हाम्रो क्लास सिट, यो च्याप्टर सकेपछि जे जे पढाएको हुन्छ, जे जे लेखाएको हुन्छ, सबै कुरा क्लास सिट भनेर आउँछ। त्यो भनेको यो च्याप्टर सकेपछि पाउनुहुन्छ है तपाईँहरूले। ल, त्यसपछि हेरौँ त, यो प्रोफिट लसमा हामीले पढ्दाखेरि, सुनौँ है, प्रोफिट लस हामी पढ्दाखेरि हामी यसमा केही पोइन्ट्सहरू बुझ्नुपर्ने हुन्छ। सुनौँ है, यसमा हामीले के गर्नुपर्छ त? प्रोफिट लस पढ्दाखेरि हामी केही पोइन्ट्सहरू पढ्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अनि बनाउन मजा आउँछ। यसको क्वेसनहरू अनि सल्भ गर्न रमाइलो हुन्छ। जस्तै हेरौँ, नम्बर 1 मा हामीले बुझ्नुपर्ने भनेको के हो त? Cost price. तपाईँहरूलाई सबैजनाले थाहा छ, नेपालीमा कस्ट प्राइसलाई के भन्छ त? क्रय मूल्य, किन्ने दाम हो। अब सुनौँ, यो कस्ट प्राइस भनेको हामी कतै जाँदा कसैबाट कुनै सामान किन्छौँ नि, जसले किन्छ किनेको मूल्य के हो त? कस्ट प्राइस हो। कुनै सामान हो, कुनै सामान कुनै वस्तु किन्नु, किन्नु भनेको के त? क्रय मूल्य, त्यसलाई हामी के भन्छौँ त? कस्ट प्राइस भन्छौँ। र यहाँ सुनौँ, इङ्ग्लिसमा कस्ट प्राइस, नेपालीमा तपाईँहरूले के बुझ्नुपर्छ? क्रय मूल्य, जसलाई हामी कुन लेटरले डिनोट गर्छौँ त? सीपीले डिनोट गर्छौँ। यो अहिले हल्का हल्का बुझौँ र क्वेसन बनाउँदाखेरि मजाले क्लियर हुन्छ है यो। त्यसपछि हेरौँ त, अर्को कुरा हामीले के बुझ्नुपर्छ त? सेलिङ प्राइस। सुनौँ है, सेलिङ प्राइस भनेको के त? बेच्ने दाम हो। हामीले कुनै सामान किनेपछि त्यसलाई बेच्छौँ हो, बिक्री गर्छौँ, त्यसलाई नै के भनिन्छ त? सेलिङ प्राइस अथवा के त? बिक्री मूल्य। र हिसाबहरू समाधान गर्दाखेरि त्यसलाई कुन लेटरले डिनोट गरिन्छ त? एसपीले डिनोट गरिन्छ। त्यसपछि हेरौँ त, हामी सामान किन्यौँ, त्यसपछि बेच्यौँ पनि, पहिला किन्यौँ सिपी भयो, बेच्यो एसपी आयो। अब हेरौँ त, हामीले कुनै सामान किनबेच गरेपछि कि त हामीलाई घाटा हुन्छ कि त हामीलाई नाफा हुन्छ हो। तर सामान किनबेच गरे बापत के त? रुपैयाँमा नाफा घाटा हुन्छ। सुन्नु है, कुनै सामान किनबेच गरे बापत के हुन्छ त? रुपैयाँमा नाफा घाटा हुने गर्छ। त्यसलाई हामी के भन्छौँ त? यहाँ सुनौँ, रुपैयाँमा नाफा भएको छ भने त्यसलाई नाफा रकम, नाफा मात्रै भनेपछि के बुझिन्छ कि यो क्वेसनमा नाफा भएको छ, यो ठाउँमा नाफा भएको छ। तर नाफा रकम भनेपछि कति रुपैयाँ नाफा भएको छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ। त हामी हेरौँ, सामान किनबेच गरे बापत कि त नाफा हुन्छ कि त घाटा हुन्छ। त नाफा भयो भने त्यसलाई हामी के भन्छौँ? नाफा रकम, इङ्ग्लिसमा प्रोफिट अमाउन्ट, र त्यसलाई कुन लेटरले डिनोट गरिन्छ त? पिएले डिनोट गरिन्छ है। अर्को कुरा हेरौँ, अब हेरौँ त अर्को के छ त? Profit percent. अब यहाँ सुनौँ त, प्रोफिट पर्सेन्ट भनेको हामीलाई यहाँ सुनौँ, पहिला किन्यो, त्यसपछि बेच्यो, नाफा भयो, नाफा भयो, नाफा रकम प्रोफिट अमाउन्ट आयो। अब हेरौँ त, नाफा भयो भने हामी नाफा प्रतिशत पनि निकाल्न सक्छौँ। नाफा भयो भने हामी नाफा प्रतिशत पनि निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ त? जति रुपैयाँ नाफा भएको हुन्छ नि, प्रोफिट पर्सेन्ट भनेको, सुनौँ है, प्रोफिट अमाउन्ट भनेको रुपैयाँमा कति नाफा भयो, ढौवामा कति नाफा भयो, र अर्को के त? प्रोफिट पर्सेन्ट भनेको जुन नाफा भएको रुपैयाँ ढौवा हुन्छ नि, त्यसलाई प्रतिशतमा चेन्ज गर्नु। नाफा भएको रुपैयाँ रकमहरूलाई नै प्रतिशतमा चेन्ज गर्नुलाई र प्रतिशतमा चेन्ज गरेपछि जति आउँछ नि त्यही हाम्रो के हो त? प्रोफिट पर्सेन्ट अथवा के त? नाफा प्रतिशत हो। अब हेरौँ, नाफा प्रतिशत हो, यो कसरी निकालिन्छ अहिले म सबै सूत्रहरू लेखाउँछु है तपाईँहरूलाई। अर्को कुरा के त? यदि हामीले कुनै सामान किन्यो बेच्यो, हामीलाई घाटा भयो, घाटा भयो भने घाटा रकम आउँछ। यो स्यामसङ नामले को हो? तपाईँ यो म्युट गरिहाल्नुहोस् त, त्यो अनम्युट छ है तपाईँको। यहाँ सुनौँ है, यो अर्को के त, यदि घाटा भयो भने, सुनौँ है, यदि घाटा भयो भने हामी के, घाटा भयो भने हामीले के निकाल्नु पर्छ त? घाटा रकम हामी के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। र जुन घाटा रकम हुन्छ नि, त्यो घाटा रकमलाई प्रतिशतमा चेन्ज गर्नु, सुनौँ है, घाटा रकमलाई प्रतिशतमा चेन्ज गर्नुलाई नै के भनिन्छ त? लस पर्सेन्ट अथवा के त? घाटा प्रतिशत भनिन्छ। हेरौँ त, लस अमाउन्ट भनेको के त? घाटा रकम, कति रुपैयाँ घाटा भयो त्यसलाई हामी घाटा रकम अथवा लस अमाउन्ट भन्छौँ र त्यसलाई नै प्रतिशतमा चेन्ज गर्नुलाई के भनिन्छ त? लस प्रतिशत अथवा के त? घाटा प्रतिशत। त्यसपछि अर्को कुरा के आउँछ? मार्क प्राइस। सुनौँ है, मार्क प्राइसलाई लेभल प्राइस पनि भन्ने गरिन्छ। मार्क प्राइसलाई लेभल प्राइस पनि भन्ने गरिन्छ। अब मार्क प्राइस भनेको मैले भनिसके, यसलाई नेपालीमा कुन मूल्य भनिन्छ त? अङ्कित मूल्य भनिन्छ। सुनौँ है, यो मार्क प्राइसलाई नेपालीमा कुन मूल्य भनिन्छ? अङ्कित मूल्य। र कुन लेटरले डिनोट गरिन्छ त? एमपीले डिनोट गरिन्छ। कुन लेटरले डिनोट गरिन्छ? एमपीले डिनोट गरिन्छ। र यो मार्क प्राइस भनेको मैले भनिसके अघि कि हामी बजार जाँदा कुनै वस्तु अथवा कुनै मेटेरियल्स अथवा कुनै अब्जेक्ट्सहरूमा जुन सामान लेखेको हुन्छ नि, सुरुमा स्टार्टिङ फेजमा जुन सामान लेखेको हुन्छ त्यसलाई हामी के भन्छौँ त? मार्केट प्राइस। अथवा लेखेको छैन भने हामी गएपछि हामीलाई प्राइस सुनाउँछ नि यति हो, हो, र हामीलाई सुनाउँछ यति हो, र जुन प्राइस सुनाउँछ त्यो के हो त? मार्केट प्राइस हो। तर हामीलाई पनि थाहा छ होइन, काठमाडौँको मार्केटहरू त तपाईँहरू पनि मजाले यसो अब्जर्भ गर्नु भएको छ होला। 1500 भन्यो भने कतिमा दिन्छ त? बोलौँ त एकजना, कुनै सामानलाई 1500 भन्यो भने कतिमा दिन्छ त? हो, 1500 भन्यो भने कतिमा दिन्छ त? त्यो स्यामसुङ भन्ने को हो? तपाईँ म्युट गर्नुहोस् न। हेलो हेलो, सुनिया छ होइन? मेरो साउन्ड त क्लियर छ नि? ल हेरौँ त, अब हेरौँ, यो मार्क प्राइस भनेको त तपाईँहरूले बुझिसक्नुभयो कि कुनै वस्तुको इनिसियल प्राइस अथवा मार्केटमा जुन प्राइस हुन्छ त्यसलाई हामी के भन्छौँ त? मार्केट प्राइस भन्छौँ। यो स्यामसङले धेरै डिस्टर्ब दियो है, यसलाई म रिमुभ हानिदिएँ। ल ल यहाँ सुनौँ है, मार्केट प्राइस त तपाईँहरूले बुझिसक्नुभयो, क्लियर छ होला। अब हेरौँ त, अझै हामीले केही टर्म्सहरू यसमा अझै हामीले के गर्नुपर्छ त? बुझ्नु पर्ने हुन्छ। जस्तै के त, ल अब डिस्काउन्ट अमाउन्टको कुरा गरौँ, छुट रकम। सुनौँ है, डिस्काउन्ट अमाउन्ट छुट रकम भनेको पनि तपाईँहरूलाई मजाले थाहा छ कि हामी मार्केटमा अघि गएको थियौँ नि र जे प्राइस भन्यो नि त्यसमा त त्यो जति भन्छ त्यतिमै त हामी लिँदैनौँ, त्यसमा केही डिस्काउन्ट अथवा छुट गरेर हामीलाई दिने गर्छ अथवा हामी किन्ने गर्छौँ। त 500 भन्यो, हो 500 भन्यो र त्यहाँ 200 हामीलाई छोडिदियो त भनेपछि जति भनेको हुन्छ र भनेमा जति प्राइस यसले रिड्युस गरिदिन्छ, छोडिदिन्छ, हो छुट गरिदिन्छ, त्यसलाई नै हामी के भन्छौँ त? डिस्काउन्ट अमाउन्ट अथवा के त छुट रकम। र त्यसलाई कुन लेटरले डिनोट गर्छौँ त? डिएले के गर्छौँ त? डिनोट गर्छौँ। अब हेरौँ त, जुन छुट रकम हुन्छ नि, सुनौँ है, हामीलाई जति रुपैयाँ अथवा जुन रुपैयाँ छुट दिएको हुन्छ नि त्यसलाई नै प्रतिशतमा चेन्ज गर्नुलाई हामी के भन्छौँ त? डिस्काउन्ट पर्सेन्ट भन्छौँ। भनेपछि जति रुपैयाँ भन्यो केही छुट दियो र जति रुपैयाँ छुट दिएको छ नि त्यसलाई प्रतिशतमा चेन्ज गर्नुलाई हामी के भन्छौँ त? डिस्काउन्ट पर्सेन्ट अथवा के भन्छौँ त? छुट प्रतिशत भन्छौँ। त्यसपछि अर्को कुरा के को आउँछ त? भ्याट अमाउन्टको कुरा आउँछ हो। अब हेरौँ, यसले छुट दिएपछि त पसलेले बेच्छ नि हो। अब यसले जतिमा बेच्छ त एसपीमा बेच्छ, हो। त जुन एसपीमा बेच्छ त्यो एसपीमा हामीले किन्ने मान्छेले के गर्नुपर्छ त? सरकारलाई कर तिर्नुपर्छ। दिन त हामी त्यतिखेर त हाम्रो मार्केटमा के छ भने करहरू त्यति फ्यामिलियर छैन, हामीलाई कर के हो भन्ने कुरा थाहै हुँदैन होइन। मार्केट गएपछि जति भन्यो जति छुट्यो लियो आयो, बिल सिल केही छैन हो। त बिल सिल केही छैन भने हामीले त तिर्यो तर उसले तिरेन भन्ने कुरा हुन्छ है। भनेपछि हेरौँ त यो भ्याट भनेको भ्याट, अब हेरौँ त यहाँ डाइरेक्ट भ्याट प्रतिशत छ है। भ्याट प्रतिशत भनेपछि पहिला भ्याट अमाउन्ट बुझौँ। अब हेरौँ त्यो पसलेले जतिमा बेच्यो नि त्यसमा हामीले केही रुपियाँ के गर्नुपर्छ त? त्यसमा केही प्रतिशत, अब हरेक सामानको हरेक वस्तुको फरक फरक भ्याट प्रतिशत हुन्छ र तर हाम्रो नेपालमा हामी डेली युज गर्नेहरू हामी जुन तिर्छौँ नि त्यो त्यसमा 13% भ्याट तिर्नुपर्ने हुन्छ हो। अब हेरौँ त त्यो सामान एसपीमा हामी जुन पैसा थपेर डिस्काउन्ट दिएपछि एसपी भयो र एसपीमा जुन पैसा हामीले थपेर तिर्नुपर्छ नि, जति पैसा पसलेले बेचेको एसपी भन्दा जति पैसा थपेर तिर्नुपर्छ नि त्यसलाई हामी के भन्छौँ त? भ्याट अमाउन्ट भन्छौँ, भ्याट रकम भनिन्छ है। यो भ्याट प्रतिशत भएको छ, यो भ्याट के त? रकम भन्छौँ त्यसलाई हामी। अब हेरौँ जति पैसा हामी भ्याट तिर्यौँ नि, जति रुपैयाँमा हामी भ्याट तिरेका हुन्छौँ नि त्यसलाई नै प्रतिशतमा चेन्ज गर्नुलाई हामी के भन्छौँ त? भ्याट प्रतिशत भन्छौँ। अब अर्को कुरा यहाँ आयो, एसपी विथ भ्याट आयो है, बिक्री मूल्यमा भ्याट जोडेर। सुनौँ, एसपी विथ भ्याट भनेको के त? बिक्री मूल्यमा भ्याट जोडेर। एसपी विथ भ्याट भनेको अब हेरौँ पसलले डिस्काउन्ट दियो, दिएर मानौँ कि 500मा बेच्यो, पसलेले डिस्काउन्ट दिएर एसपी 500मा बेच्यो र भन्यो के कि यसमा अझै तपाईँले 200 भ्याट तिर्नुपर्छ। त 500मा बेच्यो र हामीले 200 भ्याट तिर्यो त हामीले दियो कति त? 700। हुन त त्यसको प्राइस बेचेको दाम हो 500 र एडिसनल हामीले 200 भ्याट तिर्यौँ नि, त्यसलाई अब हेरौँ त भ्याट तिर्यो र दुवैलाई जोडेपछि एसपी र भ्याट अमाउन्टलाई जोडेपछि के हुन्छ त? एसपी विथ भ्याट हुन्छ। भनेपछि यदि हामी कुनै सामान किन्यौँ, सुनौँ, यदि हामी कुनै सामान किन्यौँ र त्यसलाई यदि भ्याट लगाएर हामी किनेका छौँ भने, सुनौँ, हामी कुनै सामान किन्यौँ र त्यसमा यदि भ्याट लगाएर हामी कुनै सामान किनेका छौँ भने त्यसलाई हामी के भन्ने गरिन्छ त? एसपी विथ भ्याट भन्ने गरिन्छ। त्यसपछि अर्को कुरा के छ त यहाँ? एसपी विथआउट भ्याट। सुनौँ है, अर्को के छ त? एसपी विथआउट भ्याट छ। सुनौँ, एसपी विथआउट भ्याट भनेको के त? सेम हो। यो एसपी विथआउट भ्याट भन्नु एसपी भन्नु कुरा एउटै हो। एसपी विथआउट भ्याट भनेको बिना भ्याटको, बिना कर लगाएको बेच्ने मूल्य। त जुन मूल्यमा, जुन दाममा, जुन बेच्ने दाममा कर लागेको हुँदैन, जुन बेच्ने दाममा कर लागेको हुँदैन त्यसलाई हामी के भन्छौँ त? एसपी विथआउट भ्याट अथवा एसपी मात्रै भन्ने गर्छौँ। र अब हेरौँ अर्को के छ त? सर्भिस चार्ज अमाउन्ट। यो तपाईँहरूले खासमा यो पढ्नु पर्दैन है। यो सर्भिस चार्ज भनेको के हो भने अब हेरौँ यसको कहानी हेरौँ है, प्रफिट लसको कहानी। पहिला कुनै सामान किन्छ पसलेले, हो, पसलेले किन्छ, पसलेको लागि सिपी भयो। त्यसपछि के गर्छ त? पसलेले एमपी बनाउँछ नि, मार्केट प्राइस बनाउँछ। त्यसपछि कस्टमर जान्छ, त्यसलाई मार्केट प्राइस सुनाउँछ, हो। त्यसपछि कुनै डिस्काउन्ट दिएर बेच्छ, त बेच्छ भने एसपी भयो। त्यसपछि भन्छ भ्याट तिर्नुपर्छ, हो, त भ्याट तिरेर यति भन्छ, त्यो एसपी विथ भ्याट भयो। अब हेरौँ, एसपी विथ भ्याट जुन आइसकेको हुन्छ नि, एसपी विथ भ्याट आइसकेको हुन्छ नि, अब त्यसमा कति ठाउँमा के हुन्छ भने हामी सर्भिस चार्ज पनि तिर्नुपर्ने हुन्छ। हाम्रो कन्ट्रीमा त छैन यो, हाम्रो कन्ट्रीमा त भ्याट स्याट त्यति चलन चल्तीमा छैन भने यो सर्भिस चार्ज कहाँबाट हुनु होइन, तर हुन्छ है, सर्भिस चार्ज पनि हुन्छ कतै कतै। अब हेरौँ, यो सर्भिस चार्ज भनेको भ्याट स्याट जोडिसकेको रकम जुन हुन्छ नि त्यसमा केही पैसा थपेर दिनुपर्छ, अझै केही प्रतिशत केही रकम थपेर दिनुपर्छ नि, त्यसलाई नै हामी के भन्छौँ त? सर्भिस चार्ज अमाउन्ट भन्छौँ, सेवा शुल्क रकम भनिन्छ। त्यसपछि अर्को के हुन्छ त? सर्भिस चार्ज पर्सेन्ट हुन्छ। सुनौँ है, अब त्यही हो, जति रुपैयाँ हामीले सर्भिस चार्ज तिर्छौँ नि त्यसलाई नै प्रतिशतमा लानुलाई के भनिन्छ त? सर्भिस चार्ज प्रतिशत भनिन्छ। भनेपछि हेरौँ, यो प्रोफिट लस पढ्दाखेरि हामीले यो टर्म्सहरूसँग फ्यामिलियर हुनुपर्छ। यो भनेको यस्तो हो, यो भनेको यसरी लाग्छ, यो भनेको यसरी जोडिन्छ नि भन्ने कुराहरू हामीले के गर्नुपर्छ त? बुझ्नुपर्ने हुन्छ। ल भनौँ त, यसमा कसैलाई केही कन्फ्युजन छ त? सोधौँ त। छैन भने आज म फर्मुलाहरू लेखाइदिन्छु, बोलौँ त, भन्नुहोस् त के छ यसमा तपाईँहरूलाई केही बुझ्नुपर्ने छ? अझै यसो बुझ्ने जिज्ञासा लागेछ भने सोध्नुहोस्।
हजुर, यति राम्रो चालले बुझाउनु भएको छ अनि कसरी बुझ्दैन त?
हो र? होइन, केही छ भने सोध्नुहोस्। यो टर्म्सहरू पुरै सजिलो टर्म्सहरू हो, हामी दैनिक जीवनमा युज गरिराख्ने टर्म्सहरू हो, त्यसैले यसमा केही खास कुराहरू बुझाउनु पनि पर्दैन जस्तो मलाई लाग्छ।
होइन, ठिकै छ।
तर मैले किन यो टर्म्सहरू देखाइदिए बुझाइदिए त? यो टर्म्सहरू हामीले लेख्नुपर्छ के, हिसाबहरू बनाउँदाखेरि यो सर्टकट नेपालीमा इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, त्यसैले मात्र यो के गरिदिएको हो त? यो सरर यसो एक्सप्लेन गरिदिएको हो। अब हेरौँ, यो प्रोफिट लसको लागि केही सूत्रहरू पनि हामीले के गर्नुपर्छ त? पढ्नुपर्छ। अब यहाँबाट तपाईँहरूले नदेखेला, ल हेरौँ त, यो प्रोफिट लसको हामी के गरौँ त? केही धेरै चाहिँदैन, सुनौँ है, यो बुकमा भएको सूत्रहरू तपाईँहरूले रटेपछि यो च्याप्टर बुझ्न पनि गाह्रो हुन्छ र बनाउन पनि गाह्रो हुन्छ, र सर्टकट फर्मुलाहरू रटेर पनि काम छैन, र सर्टकट फर्मुलाहरू इक्जाममा युज गर्यो भने फुल मार्क पनि पाउँदैन। हामीले कुनै कुरा लोकसेवाको क्लास गर्दैछौँ, यहाँ कुनै कुरा हामी प्रोसेसमा देखाउनु पर्ने हुन्छ है। हेरौँ त, प्रोसेसमा देखाउनु पर्ने हुन्छ भने यो प्रोफिट लसको लागि म तपाईँहरूलाई केही फर्मुलाहरू लेखाउँछु। प्रोफिट एन्ड के त? लस। हेरौँ है, च्याप्टरको नामै हाम्रो के छ त? Profit and loss. यसलाई हामी के भन्छौँ त? नाफा र के त? घाटा। घाटा भन्दा पनि भयो अथवा यसलाई के त? नोक्सान भन्दा पनि भयो। अब हेरौँ है, म यसको केही सूत्रहरू लेखाइदिइरहेको छु। अब यसो तपाईँहरूलाई पनि यसो लेख्नु छ भने, अब लेख्नु किन छैन, अब यसो म्याथ बुझ्नु छ, म्याथमा केही गर्नु छ, लोकसेवामा तपाईँहरूको जे को तयारी गरिराख्नु भएको छ नि, त्यसमा जति मार्कको म्याथ छ त्यति नै ल्याउनु छ भने मसँगै गर्दै जानुपर्छ, लेख्दै जानुपर्छ। र केही कुराहरू म तपाईँहरूलाई अब यसमा त होमवर्क सोमवर्क त हुँदैन, तर क्लासमै म केही कुरा बनाउन दिन्छु र त्यो बनाएर तपाईँहरूले के गर्नुपर्छ त? ग्रुपमा पनि पठाउनु पर्ने हुन्छ। ल हेरौँ त, यसको लागि म केही सूत्रहरू तपाईँहरूलाई लेखाउँछु। ल नम्बर 1 मा हामी के त? प्रोफिट अमाउन्ट। प्रोफिट के त? अमाउन्ट। यहाँ सुनौँ है, यहाँ म इङ्ग्लिसमा लेखाइदिइरहेको छु, तर युज गर्दाखेरि हामी सबै नेपालीमा युज गर्छौँ है। लेख्दा पनि के गर्छौँ त? नेपालीमा लेख्छौँ। यो प्रोफिट अमाउन्ट भनेको यसलाई हामी के लेख्छौँ त? पिए लेख्छौँ। र यो प्रोफिट अमाउन्टको दुईटा फर्मुला छ। एउटा हेरौँ त, प्रोफिट कतिखेर हुन्छ त? जतिखेर बेच्ने दाम बढी हुन्छ। त बेच्ने दाम बढी हुन्छ को भन्दा त? किन्ने दाम भन्दा। त के गर्ने? एउटा फर्मुला के भइहाल्छ? एसपी माइनस सिपी भइहाल्छ। र अर्को फर्मुला के भइहाल्छ त? प्रोफिट अमाउन्ट भनेको के त? प्रोफिट पर्सेन्ट अफ के भइहाल्छ त? सिपी भइहाल्छ। अब हेरौँ, यो प्रोफिट अमाउन्टको भयो। अर्को हेरौँ त, 2 नम्बरमा हामीले के को पढ्नु पर्यो त? Profit percent. Profit पर्सेन्टलाई हामी पी पर्सेन्टले डिनोट गर्छौँ है, नाफा प्रतिशत। यसको फर्मुला के हुन्छ त? प्रोफिट अमाउन्ट बाई के त? सिपी इन्टु 100%। त्यसपछि हेरौँ त, 3 नम्बरमा हामीले पढ्नुपर्छ के त? लस अमाउन्टको। सुनौँ है, 3 नम्बरमा हामीले पढ्नुपर्छ लस अमाउन्टको, जसलाई हामी कुन लेटरले डिनोट गर्छौँ? एलएले। र लस अमाउन्टको फर्मुला के भइहाल्छ त? लस कतिखेर हुन्छ त? सुनौँ है, लस कतिखेर हुन्छ त? किन्ने दाम भन्दा बेच्ने दाम कम हुन्छ।
बढी हुनुभन्दा के त कम हुन्छ। मैले 500मा किने तर बेचे 300मा, त यतिखेर मेरो सिपी ठुलो छ र बेच्ने दाम एसपी कम छ। कम छ भने हेरौँ त हाम्रो के भयो, घाटा भयो। त सिपी बढी छ भने सिपी माइनस के भइहाल्छ, एसपी। एउटा फर्मुला। अर्को फर्मुला के हुन्छ त, लस अमाउन्ट छ भने के हुन्छ त, लस पर्सेन्ट अफ के त, सिपी हुन्छ। त्यसपछि हेरौँ है, अर्को 4 नम्बरमा के त, डिस्काउन्ट। डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट अमाउन्टलाई हामी डिएलए डिनोट गर्छौँ र डिस्काउन्ट अमाउन्टको फर्मुला के हुन्छ त, एमपी माइनस एसपी। र अर्को के हुन्छ, डिस्काउन्ट भएको छ भने डिस्काउन्ट पर्सेन्ट अफ के हुन्छ त, एमपी हुन्छ। त्यस्तै हेरौँ त अर्को हामीले 5 नम्बरमा के त, डिस्काउन्ट, डिस्काउन्ट के त, पर्सेन्ट। डिस्काउन्ट पर्सेन्ट भनेको डी प्रतिशतको फर्मुला के हुन्छ त, डिस्काउन्ट अमाउन्ट बाई के त, एमपी इन्टु 100% हो। ल हेरौँ अझै हामीले के को लेखौँ त, 6 नम्बरमा लेखौँ के त, 5 भयो, 6 मा के को लेखौँ त, भ्याट अमाउन्ट। भ्याट अमाउन्टलाई हामी भिएटी डट ए लेख्छौँ। भ्याट अमाउन्टको के हुन जान्छ त, एसपी विथ के त, भ्याट माइनस के हुन्छ, एसपी हुन्छ। यो पहिलो फर्मुला भयो। र दोस्रो फर्मुला के हुन्छ त, भ्याट पर्सेन्ट अफ के हुन्छ, एसपी हुन्छ है। ल अर्को हेरौँ त 7 नम्बरमा अर्को के हुन्छ त, भ्याट अमाउन्टको निकाल्यो भ्याट पर्सेन्ट। भ्याट पर्सेन्टको के हुन्छ त, भ्याट अमाउन्ट बाई के हुन्छ त, एसपी इन्टु 100%। अब हेरौँ यो फर्मुलाहरू बुझ्नको लागि हामीले के बुझ्नु पर्छ त, यहाँ हेरौँ पोइन्ट्स टु बी रिमेम्बर। यहाँ केही पोइन्ट्सहरू बुझ्यो भने यो फर्मुलाहरू हामीले रट्नै पर्दैन है। जस्तै हेरौँ है, प्रोफिट र लस के हुन्छ, केमा हुन्छ त, सिपीमा हुन्छ। प्रोफिट भयो भने सिपीमा जोडिन्छ, लस भयो भने सिपीमा काटिन्छ। मैले भन्न खोजेको प्रोफिट र लस कहाँ हुन्छ त, सिपीमा हुन्छ। त्यस्तै हेरौँ, प्रोफिट लस भइसक्यो भने अर्को कुरा के त, डिस्काउन्टको कुरा। डिस्काउन्ट अमाउन्ट या डिस्काउन्ट भन्ने कुरा कहाँ हुन्छ त, एमपीमा हुन्छ। र 3 नम्बरमा अर्को के त, भ्याट अमाउन्ट या भ्याट भन्ने कुरा कहाँ हुन्छ त, एसपीमा हुन्छ भन्ने कुरा हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। ल जस्तै यहाँ हेरौँ है, जस्तै यहाँ हेर्नुहोस् त सबैजनाले, सिपीमा प्रोफिट जोडिन्छ, लस काटिन्छ भनेपछि घाटा नाफा कहाँ हुन्छ त, सिपीमा हुन्छ। घाटा नाफा सिपीमा हुने भएकोले, घाटा नाफा सिपीमा हुने भएकोले हेरौँ त प्रोफिट पर्सेन्ट निकाल्दाखेरि के त, जसको पर्सेन्ट तसको अमाउन्ट माथिमा, जसको पर्सेन्ट त्यसको अमाउन्ट माथिमा। प्रोफिट भन्ने कुरा कहाँ हुन्छ, सिपीमा इन्टु 100%। त्यस्तै हेरौँ यो लसको कुरा, त्यस्तो हेरौँ त लस पनि कहाँ हुन्छ त, सिपीमा हुन्छ। सिपीमा हुन्छ भने हेरौँ त लस यदि सिपीमा हुन्छ भने लस हेरौँ त अमाउन्टको फर्मुला यहाँ हेरौँ है, एउटा मैले लस पर्सेन्टको तपाईँहरूलाई लेखाएको छैन, त्यो पनि यहाँ थप्नुहोस् है। के त लस पर्सेन्ट, लस पर्सेन्ट भनेको यल पर्सेन्ट भयो, यो के त loss amount by CP into के हुन्छ त, 100% हुन्छ। भनेपछि हेरौँ त लस पर्सेन्ट निकाल्दाखेरि लस अमाउन्ट बाई सिपी भयो। लस अमाउन्ट बाई सिपी किन भयो त, किनकि लस कहाँ हुन्छ, सिपीमा हुन्छ, त्यसैले loss amount by CP into 100%। अर्को कुरा के त, डिस्काउन्ट पर्सेन्टको कुरा गर्दाखेरि डिस्काउन्ट केमा हुन्छ त, एमपीमा हुन्छ, डिस्काउन्ट एमपीमा हुन्छ। त्यसैले हेरौँ त डिस्काउन्ट अमाउन्टको के भयो, डिस्काउन्ट पर्सेन्टको फर्मुला के भइहाल्छ, डिस्काउन्ट अमाउन्ट बाई एमपी। छुट मार्केट प्राइसमा दिने गर्छ, त्यसैले डिस्काउन्ट पर्सेन्टको फर्मुला के भइहाल्छ त, discount amount by MP into के भइहाल्छ त, 100% है। त्यस्तै हेरौँ भ्याट पर्सेन्टको कुरा के त, भ्याट कहाँ हुन्छ त, कहाँ लाग्छ त, डिस्काउन्ट एमपीमा काटिन्छ, डिस्काउन्ट एमपीबाट घट्छ, तर भ्याट एसपीमा जोडिन्छ है, भ्याट एसपीमा जोडिन्छ। त्यसैले हेरौँ त, भ्याट पर्सेन्टको फर्मुला के भइहाल्छ त? भ्याट अमाउन्ट, भ्याटको क्यालकुलेसन केमा हुन्छ त? एसपीमा हुन्छ त, बाई एसपी इन्टु 100%। यही कुराहरू हो, यही सूत्रहरू चाहिन्छ। यही सूत्रबाटहरू हामी अरू सबै कुरा सिपी निकाल्न भने पनि हामी यही सूत्रबाट गर्न सक्छौँ, एसपी निकाल्न भने पनि हामी यही सूत्रबाट गर्न सक्छौँ हो, एमपी निकाल्न भने पनि हामी यही सूत्रबाट गर्न सक्छौँ, एसपी विथ भ्याट निकाल्न भने पनि हामी यही सूत्रहरूबाट सबै बनाउन सक्छौँ। के छ यसमा, केही छ सोध्नु पर्ने छ भने सोध्नुहोस् त, लेख्नुहोस्, यो लेखिहाल्नुहोस् है सबैजनाले यो। ल यो लेखिहाल्नुहोस् त, अलि छिटो लेखिहाल्नुहोस् त तपाईँहरू। लेखिसक्या हो भने भन्नुहोस् है।
लेख्नुभन्दा त स्क्रिनसट गर्नु राम्रो सर।
स्क्रिनसट गर्दै मोबाइल भर्दै जानुहोस् है, अनि त्यसपछि त्यो मोबाइलमै थन्केर बस्छ। त्यो स्क्रिनसट गर्नु भनेको त्यो मोबाइलमै थन्केर बस्नु, लेख्दै जाने हो, नत्र यो स्क्रिनसट पनि किन गर्ने त तपाईँ, होइन र? स्क्रिनसट पनि किन गर्ने? यो 2-3 दिनपछि यो च्याप्टर सकिन्छ अनि यो लेखाएको सबै पिडिएफै गइहाल्छ त।
भयो सर।
के भनेछौ बब्लु सरले? Don't be rude. होइन होइन, त्यस्तो होइन। ल अब हेरौँ है, यो भयो भने यही सूत्रहरू हामीले के गर्नुपर्छ त? प्रयोग गर्नुपर्छ यो च्याप्टर बनाउँदाखेरि। ल अब हुन त फर्मुला यही छ, पिडिएफमा पनि पठाइसकेको छु म, पिडिएफमा पनि पठाइसकेको छु, त्यहाँबाट हेर्दा पनि भयो है। र यहाँ हेरौँ अर्को कुरा के त, यहाँ सुनौँ है, ल यहाँ सुनौँ है, यो मल्टिपल चोइस क्वेसनको लागि पनि हामीसँग ट्रिक छ, तर यो मल्टिपल चोइस क्वेसन हामी जतिखेर पढ्छौँ नि, एमसिक्यूको क्लासमा 10-15 दिन गराउँछु, असार पछि प्री टेस्टहरूको जति एमसिक्यू क्लास हुन्छ नि, त्यो म्याथको सबै एमसिक्यू क्लास गराउँछु, अनि त्यतिखेर यो एमसिक्यूको कुराहरू म सिकाउँछु पनि र ट्रिकहरू पनि के गर्छु त बुझाउँछु। र यो पोइन्ट्स टु बी रिमेम्बर भनेको मैले अघि भनेकै कुराहरू हो, अघि भनेको नि यो यसमा लाग्ने गर्छ, यसमा जोडिन्छ, यसमा काटिन्छ, त्यही कुराहरू हो। ल अब आज के गरौँ त हामी धेरै नभए पनि दुई चारवटा क्वेसनहरू के गरौँ त प्र्याक्टिस गरौँ।
सर।
हजुर हजुर।
सँगै लिएर जाँदा हुँदैन एमसिक्यू र रिटर्न?
यसो हुन्छ कि अब रिटेन यसो हो कि जाँदा त हुन्छ, नहुने होइन, जाँदा हुन्छ, अझै राम्रो हो, किनकि रिटेनमा त हाई लेभलको क्वेसनहरू हुन्छ नि, एमसिक्यूमा त्यति हाई लेभलको सोध्दैन, रिटेनमा हाई लेभलको क्वेसनहरू हुन्छ, त्यसलाई पनि एमसिक्यूबाट नबनाउन सकिने होइन, बनाउन सकिन्छ, गर्न सकिन्छ।
पहिला पहिला
तर समस्या के हुन्छ भने अब कतिजना एमसिक्यू पढ्ने मात्रै हुन्छन् के, अब त्यसलाई मात्रै यो क्लासमा ओल्झ्याएर कामै छैन। त्यसैले एमसिक्यूको क्लास धेरै गयो भने 15 दिन, एमसिक्यू जति छ त्यो धेरै गयो भने।
सर सर सुन्नु न यता।
हजुर हजुर।
लोकसेवा आयोग पढ्ने स्टुडेन्ट एमसिक्यू मात्र पढेर हुन्छ र?
होइन, एमसी अब हुन्छ नि, अब कति त एमसिक्यू मात्रै खोज्ने हुन्छन् के, अब हामीलाई थाहा छ नि त, पढाउने अब गराउने हामी छौँ। तर एमसिक्यूको क्लास मैले बेग्लै गरायो भने एमसिक्यू क्लासमा बेग्लै तरिकाले गराउँछु के, त्यही भएर बेग्लै तरिकाले।
होइन, भन्नु खोजेको पहिला रिटर्नको पहिला सकाउने, रिटर्नको सकाइसकेपछि त्यसपछि एमसिक्यू त्यसकै बनाउने, त्यसपछि अर्को च्याप्टरमा जाने।
त्यो पनि हुन्छ बरु, त्यो पनि हुन्छ।
त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि दुइटैको प्र्याक्टिस हुँदै जान्छ र दुइटै हुँदै जान्छ। अब दुइटैको इक्जाम कसैको अब त्यो रिटर्नको नजदिक आउँदै होला, कसैको यो अब फर्स्ट पेपर होला, एमसिक्यू वाला होला, दुइटै लग्दाखेरि सजिलो हुन्छ दुइटैलाई भन्नु खोजेको।
ल त यसो हो के, ल ठिकै छ। के भनेको छ, के भन्छ, पहिला एमसिक्यू हुनुपर्छ। यसो हो के, ल ठिकै छ। अब यसो हो के, रिटेनमै एमसिक्यू नलगाउँ के, तपाईँहरूको लागि भनेको, यो मेरो लागि होइन। रिटेनमा एमसिक्यू हेरौँ, हुन त मलाई सजिलो छ, क्वेसन यही हुन्छ, मैले गराइदिने हो, मलाई टाइम पनि लाग्दैन यही गराइदिनु। तर मैले के भने एमसिक्यूमा तपाईँहरूलाई बेग्लै तरिकाले गराउँछु जुन तपाईँहरूलाई धेरै इफेक्टिभ हुन्छ। र यसो गरौँ बरु, यो रिटेनको पहिला ठिकै छ, तपाईँले भनेको कुरा पनि राम्रै हो, एउटा च्याप्टर रिटेनको गरौँ, एउटा च्याप्टर फेरि यो रिटेन सकिसकेपछि त्यसकै एमसिक्यूको गरौँ, त्यसरी पनि बेस्ट हुन्छ। त्यसरी नै लगाउँ त।
त्यसरी नै गर्दा ठिक होला जस्तो लागिरहेछ। अब हामीलाई त त्यति फर्स्ट टाइम हो सर, हामीलाई त त्यति लोकसेवा आयोगको बारेमा जानकारी छैन, हजुरलाई होला होइन, के गरी बेस्ट होला त्यही अनुसारले जाउँ न त।
हो त्यही नै ठिक। ल होइन ठिकै छ, मैले भन्न खोजेको रिटेन एउटा च्याप्टर मजाले बुझाएर पढाउनु 4 दिन पनि लाग्न सक्छ। झन् यहाँ क्वेसन प्र्याक्टिस गराएर मलाई पठाउनुहोस्, म हेरिदिन्छु, के इरर छ भनिदिन्छु। यसरी गऱ्यो भने अझै 5-7 दिन लाग्छ एउटा च्याप्टरमा, नलाग्ने होइन। तर एमसिक्यूमा त्यस्तो हुँदैन, एमसिक्यूमा धेरै गयो भने एउटा च्याप्टर 2 दिनमा सकिन्छ, धेरै 50-60 वटा क्वेसन गरायो भने 2 दिनमा सकिन्छ है। ल यसो गरौँ त, आज हामी रिटेनको लगौँ।
अब यस्तो अब यस्तो हुन्छ नि सर, अब कसैको अब कोही होला सङ्गठित संस्थाको, कोही होला खरिदारको होइन, अब कसैको रिटर्नको इक्जाम आउँदो होला, कोही सङ्गठित संस्थाको एमसिक्यूको तनावमा होला। त्यसैले बरु दुइटै लाग्दाखेरि दुवैलाई बेस्ट हुन्छ
ल ठिकै छ, यसो गरौँ।
जस्तो लाग्यो।
यसो हो कि प्री टेस्ट हल्ला नउठाउनु न, प्री टेस्ट तपाईँहरूको अहिले हुँदैन के, प्री टेस्टको अहिले टाइम छ। र मैले के भने एमसिक्यू सघाउन मलाई 15 दिन लाग्छ, धेरै लाग्दैन पनि। र ठिकै छ कि त ठिकै छ, तपाईँहरूलाई पहिला एमसिक्यू नै पढ्नु छ भने पहिला एमसिक्यू नै पुरै यो 12-15 वटा कतिवटा च्याप्टर छ ढाङ्ग सकाइदिन्छु, त्यसरी जाँदा पनि हुन्छ। तर मलाई के लाग्छ भने पहिला म म्याथ बेसिकदेखि बुझाउन खोजिरहेको छु, त्यसैले सकेसम्म यसो गरौँ न, एउटा रिटेन गरौँ अनि त्यसकै एमसिक्यू गराइदिन्छु, फेरि रिटेन गरौँ त्यसको एमसिक्यू गराइदिन्छु। र तपाईँहरूलाई यो प्री टेस्ट पनि धेरै इम्पोर्टेन्ट कुरा हो, प्री टेस्ट पास भइएन भने यो रिटेन पढेको पनि केही काम हुँदैन, कुरा त्यो पनि हो। अब सङ्गठित संस्थानवालाहरूको लागि, तर खरिदारवालाहरूको लागि अब 15-20 दिन एमसिक्यू नै गरायो भने धेरै गाह्रो हुन्छ के। एनइए को एमसिक्यू मात्रै हुन्छ सर। अब एनइए को के हो, इलेक्ट्रिकल मेकानिकल सिभिलको एमसिक्यू मात्रै हुन्छ है, प्राविधिक तर्फ एमसिक्यू मात्रै हुन्छ एनइए को, अप्राविधिक तर्फ रिटेन पनि हुन्छ र प्री टेस्ट पनि लागू गरिसकेको छ। ल अब वार्ता धेरै भयो, अब क्वेसनतिर जाउँ है हामी। ल हेरौँ क्वेसन के छ, क्लियरली देखा छ? बोलौँ त एकजना।
अलि मधुरो देखिरहेछ, खोइ किन।
म धुरो देखिरहेछ, त्यो अटो लिन्छ कि क्यामेराले, त्यही भएर हो। के छ अब क्लियर छ?
ठिकै छ, बुझ्न सकिन्छ।
भिजिबिलिटी क्लियर छैन सर, भिजुअल।
ल यहाँ हेरौँ है। ल अब हामी सुरु गरौँ। अब यहाँ सुरु, मैले तपाईँहरूलाई पिडिएफ पठाएको छु नि, पिडिएफ कसरी पठाएको छु भने र यहाँ म क्लास गराउनको लागि क्वेसन कसरी सेटअप गरेको छु भने, जस्तै यो 1 पछि अब अर्को हेऱ्यो भने ठ्याक्कै हाम्रो 3 नम्बरको क्वेसन हुन्छ, 3 पछि अर्को ठ्याक्कै हेऱ्यो भने 5 नम्बरको क्वेसन छ। भनेपछि मैले भन्न खोजेको जुन म पिडिएफ पठाएको छु नि रिटेनको लागि, त्यो पिडिएफमा 1 नम्बरको मैले तपाईँहरूलाई सिकाइसकेपछि 2 नम्बरको उस्तै हुन्छ, 2 नम्बरको उस्तै हुन्छ, त्यो 2 नम्बरको तपाईँहरूले गर्ने। फेरि म 3 नम्बरको गरिसकेपछि एउटा तपाईँहरूको प्र्याक्टिसको लागि क्वेसन त्यहाँ राखिदिएको छु त्यो पिडिएफमा, त्यहाँ त्यो पिडिएफबाट पनि तपाईँहरूले प्र्याक्टिस गर्नु होला र यहाँबाट पनि के गर्नु होला त, सार्नु होला है। ल ल हेरौँ यहाँ के भनेको छ है, पहिला बुझौँ। हेरौँ त, कुनै सामानलाई बिक्री मूल्यको 9/14 भाग नाफामा बेच्दा, हेरौँ है, बिक्री मूल्यको पहिला हामीले सबभन्दा पहिला क्वेसन बुझ्नुपर्छ अनि हामी मात्रै बनाउन सक्छौँ। यहाँ के भनेको छ भने कुनै सामानलाई के गर्यो, बिक्री मूल्य भनेको के हो त, एसपी हो। एसपी को के त 9/14 भाग नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेपछि क्वेसनले के भनेको छ भने कुनै सामान छ त्यसको नाफा कति लियो त? जतिमा बेचेको छ नि, जतिमा बेचेको छ त्यसको 9/14 भाग नाफामा बेचियो भनेपछि नाफा प्रतिशत कति होला? अब हेरौँ त, तपाईहरुलाई पनि थाहा छ नाफा प्रतिशतको फर्मुला के हो त? नाफा रकम बाई के त? नाफा कहाँ हुन्छ? सिपी इन्टु के त? 100%। त यसको लागि हामीलाई सिपी चाहिन्छ, नाफा रकम चाहिन्छ। नाफा रकम कसरी आउँछ त? नाफा रकम के छ त? एसपी को 9/14 भाग छ। सुनौँ है, एसपी को कति छ? 9/14 भाग छ। त पहिला हामी के मान्नुपर्छ यहाँ भनौँ त? यहाँ हामीले के कुरा लेट गर्नुपर्छ त रिटेनको लागि? ल हेरौँ है, पहिला हामी के गर्छौँ त? सोल्युसन, त्यसपछि के त यहाँ। अब हेरौँ त, यहाँ हामीलाई भनेको छ कि नाफा कति छ त? बिक्री मूल्य एसपी को 9/14 छ। एसपी कति छ त? हेरौँ है, नाफा कति छ? बिक्री मूल्य एसपी को 9/14 छ। त एसपी कति छ? एसपी हामीलाई थाहै छैन। एसपी थाहै छैन भने हामीले के गरौँ त? मानौ, हामीले एसपी लाई के गरौँ? मानौ के त? बिक्री के त? मूल्य, बिक्री मूल्य हामी एसपी इक्वल टु के गरौँ त? एक्स मानौ। हामीले हेरौँ त, बिक्री मूल्यलाई यक्स मान्यौ भने, बिक्री मूल्यलाई यक्स मानेपछि देयरफोर हामीलाई नाफा रकम कति भइहाल्छ त? नाफा रकम भनेको के त? प्रोफिट अमाउन्ट इक्वल टु कति भइहाल्छ भन्नुहोस् त? के भनेको छ त? बिक्री मूल्यको 9/14, एक्स को कति छ त? एक्स को कति छ त? 9/14 भनेपछि कति भयो त? 9x/14 भयो। त्यसपछि हेरौँ त, हामीलाई निकाल्नु के भनेको छ त? कति प्रतिशत नाफा हुन्छ? हामीलाई निकाल्नु के भनेको छ? नाफा प्रतिशत। नाफा प्रतिशत भनेको P percent equal to what भनेको छ। अब हेरौँ त नाफा, यहाँ सुनौँ, नाफा प्रतिशत भनेको प्रोफिट पर्सेन्ट हो। यो निकाल्नको लागि हामीलाई profit amount by CP into 100% formula हो भने हामीलाई हेरौँ त प्रोफिट अमाउन्ट चाहिन्छ, जुन प्रोफिट अमाउन्ट छ। अब हेरौँ त हामीलाई सिपी पनि चाहिन्छ। हेरौँ त हामीलाई सिपी पनि चाहिन्छ भने सिपी त यहाँ छैन। सिपी छैन भने हामीले सिपी के गर्नुपर्छ त? निकाल्नुपर्छ। पहिला यो नाफा प्रतिशत निकाल्नको लागि सिपी चाहिएकोले पहिला हामी के गर्छौँ त? सिपी निकाल्छौँ। त सिपीलाई हामी के भन्छौँ त? क्रय मूल्य। क्रय मूल्य। अब के त? क्रय मूल्य सिपी। अब हेरौँ त, सुनौँ, मैले तपाईहरुलाई त नाफाको सूत्र लेखा छुइनँ हैन? नाफाको सूत्र लेखा छुइनँ। यहाँ सुनौँ त, सिपी को सूत्र त लेखा छुइनँ, तर हेरौँ त यहाँ के भएको छ? नाफा भएको छ। नाफा भनेको प्रोफिट अमाउन्ट हो। प्रोफिट अमाउन्टको फर्मुला हामीले के लेख्यौँ त? एसपी माइनस सिपी लेख्यौँ। अब हेरौँ त, प्रोफिट अमाउन्टको फर्मुला एसपी माइनस सिपी लेख्यौँ भने यो सिपी उता माइनस छ भने यता ल्यायो भने के भइहाल्छ? सिपी is equal to के हुन्छ? एसपी माइनस के त? हेरौँ त, यो यता माइनस छ, यता प्लस भयो, यता प्लस छ, उता गएर माइनस भयो। त भनेपछि हेरौँ त, क्रय मूल्य सिपी को फर्मुला के भइहाल्छ त? एसपी माइनस के त? Profit amount. SP हाम्रो कति छ त? यक्स माइनस के त? 9x by कति? 14। अब हेरौँ त, 9x by 14 भनेपछि यो के भयो त? 14x minus के त? 9x by 14 भनेपछि के भयो त? 5x by कति भयो त? 14 भयो। भनेपछि हेरौँ त, हाम्रो क्रय मूल्य सिपी आयो। सिपी आयो भने देयरफोर हामी के निकाल्न सक्छौँ त? नाफा प्रतिशत भनेको के त? प्रोफिट पर्सेन्ट निकाल्न सक्छौँ। के फर्मुला त? प्रोफिट अमाउन्ट बाई के त? सिपी इन्टु 100%। अब हेरौँ त, यहाँ मैले यहाँ सूत्र लाएँ है। अब यहाँ हेरौँ त, profit amount by CP into के त? 100% भनेपछि हेरौँ त, प्रोफिट अमाउन्ट कति छ त? हाम्रो नाफा रकम कति छ त? नाफा रकम कति छ त? 9x by 14 by CP. CP कति आएको छ त? 5x by के त?
14 इन्टु के त 100%। अब हेरौँ त यो 14 यो 14 कट्यो भनेपछि हाम्रो कति त 9x by कति 5x into के त 100% भनेपछि हेरौँ यक्स यक्स पनि कट्यो, 5 कति जा त, हेरौँ त 5 कति जा त 20 जा, एकैछिन है। ल अब अर्को क्लास तपाईँहरूको यहाँ सुन्नुहोस् है, तपाईँहरूको अर्को क्लास 9:30 देखि हुन्छ है, तपाईँहरू लिभ गर्दा हुन्छ। तपाईँहरूलाई भने छैन है, अर्को क्लास भइरहेछ उता भनेको। ल ल यहाँ हेरौँ त, यो यति कट्यो भनेपछि हेरौँ त कति भयो त 9 इन्टु कति त 20% भनेको कति भयो, 9 दुना कति त 18% भनेको कति नाफा भएको रहेछ त 180% के भएको रहेको छ त नाफा भएको रहेछ। अब हेरौँ तपाईँहरूले हेन्स भनेर पनि लेख्नु पर्यो। अब जे निकाल्नु भनेको छ नि कति प्रतिशत नाफा हुन्छ त, उक्त सामानलाई बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ भनेपछि के लेख्ने त उक्त के त सामानलाई बिक्री गर्दा, हेरौँ है उक्त सामानलाई बिक्री गर्दा कति प्रतिशत नाफा हुन्छ त 180% के हुन्छ त नाफा हुन्छ। यति कुरा लेख्नु पर्यो। ल यो कपी गरिहालौँ त छिटो। कसैले केही सोध्नु पर्ने छ, बुझ्नु पर्ने छ भने सोद्धा हुन्छ है, र लेख्नु पर्ने छ भने छिटो छिटो लेखौँ। ल के छ, बब्लु सरको त धेरै म्यासेज छ त। महेशजीले के भनेछ, एनइए को एमसिक्यू मात्रै हुन्छ सर, यो इलेक्ट्रिकल मेकानिकल सिभिल पाँचौंको एमसिक्यू मात्रै हुन्छ है। के हो सानो देखिया हो? ए अब यो क्वेसनको एमसिक्यू ल ल ल हेर्नुहोस् त, यो सारिसक्नु भएको छ भने यसको एमसिक्यू हेर्नुहोस्। ल एमसिक्यू हेर्नु छ भने ल हेर्नुहोस् यहाँ के भनेको छ, यहाँ सुनौँ है, सुनौँ एउटा कुरा भनौँ, पहिला बुझौँ यसको एमसिक्यू कसरी निकाल्ने त। ल हेरौँ त, कुनै सामानलाई बिक्री गर्दा बिक्री मूल्यको कति हेरौँ त, यो 9/14, यहाँ हेरौँ है सबैजनाले एमसिक्यू को लागि हेर्नुहोस् त तपाईँहरू, कुनै सामानलाई बिक्री मूल्यको सुनौँ, बिक्री मूल्यको भनेको छ भने बिक्री मूल्य भनेको एसपी होइन त, तलको एसपी मान्ने एमसिक्यू को लागि। कुनै सामानलाई बिक्री मूल्यको भनेको छ भने तलको बिक्री मूल्य, क्रय मूल्यको भनेको भए तलको के हुन्थ्यो क्रय मूल्य, अङ्कित मूल्यको भनेको भए तलको के हुन्थ्यो अङ्कित मूल्य। हेरौँ त, कुनै सामानलाई बिक्री मूल्यको 9/14 भाग नाफामा बेच्दा भनेपछि हेरौँ है, बिक्री मूल्यको भनेको छ भने तलको के भयो एसपी भयो। अब हेरौँ त, बिक्री मूल्यको 9/14 भाग के त नाफामा बेच्दा त माथिको के भयो नाफा भयो, प्रोफिट अमाउन्ट भयो। अब हेरौँ, कुनै सामानलाई सुनौँ है, कुनै सामानलाई 14 रुपियाँमा बेच्दा, कुनै सामानलाई 14 रुपियाँमा बेच्दा 9 रुपियाँ नाफा हुन्छ भने भनौँ त बब्लु सर, कुनै सामानलाई 14 रुपियाँमा बेच्दा 9 रुपियाँ नाफा हुन्छ भने त्यो सामान कतिमा किन्छ त या कतिमा किनेको थियो त भनौँ, बोलौँ है, बोलौँ। कुनै सामानलाई
5
5 रुपियाँमा के भएको थियो किनेको थियो त। हेरौँ त, यो एमसिक्यू को लागि यदि यसले 14 रुपियाँमा के गर्दा बेच्दा 9 रुपियाँ नाफा भयो भने यसको सिपी कति रुपियाँ थियो त 5 रुपियाँ थियो।
5 रुपियाँ।
त निकाल्नु के भनेको छ प्रोफिट पर्सेन्ट। प्रोफिट पर्सेन्टको फर्मुला के हो? प्रोफिट हेरौँ त के हो प्रोफिट पर्सेन्टको फर्मुला हाम्रो के हो प्रोफिट अमाउन्ट।
कति नाफा भएको छ त? 9 रुपैयाँ बाई के त? By profit amount by CP। यहाँ सिपी किन निकाल्यो त? यहाँ सिपी चाहिन्छ 5 इन्टु के त? 100%। एमसिक्यू को लागि इक्जाममा तपाईहरुले यति गर्नु पर्यो, 9 बाई 5 इन्टु 100% भनेपछि यो 5 कति जा भयो त? 20 जा। 9 20 जा कति भयो? 100 कति? 80%। क्लियर भयो?
180।
क्लियर भयो?
भयो सर।
ल अर्कोमा जाँदा हुन्छ? ल अर्कोमा जाउँ है। ल हेरौँ त, ल यहाँ सुनौँ है, यहाँ के भनेको छ। ल हेरौँ त, यो के भनेको छ? 3वटा घडीको क्रय मूल्य बराबर 15वटा घडीको बिक्री मूल्य भए नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। हामीलाई के भनेको छ भने 18वटा घडीको क्रय मूल्य, 18वटा घडीलाई जतिमा किनिन्छ नि हो त्यो बराबर के हुन्छ त? 15वटा घडीको के हुन्छ? बिक्री मूल्य भए नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्। नाफा भएको छ भने नाफा प्रतिशत निकाल्नुहोस्, नोक्सान भएको छ भने नोक्सान प्रतिशत निकाल्नुहोस्। त हेरौँ पहिला यसलाई रिटेनबाट सुनौँ है, यसलाई के हेरौँ त रिटेनबाट के त? सोल्युसन। यहाँ अब हेरौँ त 18वटा घडीको क्रय मूल्य बराबर 15वटा घडीको बिक्री मूल्य छ। त पहिला हेरौँ त एउटा घडीको क्रय मूल्य कति हो हामीलाई थाहा छ? छैन। त एउटा घडीको क्रय मूल्य थाहा छैन भने यसलाई सल्भ गर्नको लागि हामी के गरौँ त? एउटा के त घडीको कुन मूल्य? क्रय मूल्य इक्वल टु के त? क्रय मूल्य भनेको के त? सिपी। यसरी मानौँ न, एउटैको मानेछौँ भने हामी डाइरेक्ट मानिदिउँ। एउटा घडीको क्रय मूल्य इक्वल टु हामी के गरौँ त? यक्स मानौँ। अब हेरौँ त एउटा घडीको क्रय मूल्यलाई यक्स मान्यो भने, एउटा घडीको क्रय मूल्यलाई यक्स मान्यो भने कतिवटा घडी छ त? 18वटा। त देयरफोर के भइहाल्छ? 18वटा घडीका के त क्रय मूल्य, 18वटा घडीका क्रय मूल्य भनेपछि के भयो त? के भइहाल्छ? 18 यक्स हुन्छ। अब हेरौँ त प्रश्नले के भनेको छ त? प्रश्नले के भनेको छ? 18वटा घडीका क्रय मूल्य बराबर के हुन्छ? 15वटा घडीका बिक्री मूल्य। त प्रश्न अनुसार हेरौँ त, प्रश्न अनुसार के भनेको छ त? प्रश्नमा के भनेको छ त? 18वटा के त घडीका क्रय मूल्य इक्वल टु के छ त? हेरौँ त 18वटा घडीका क्रय मूल्य के छ त? इक्वल टु के छ? 15वटा के त घडीका कुन मूल्य छ त? बिक्री मूल्य भनेको छ। अब हेरौँ त प्रश्न अनुसार जुन यो भनेको छ नि, यसमा हामी के गर्न सक्छौँ त? 18वटा घडीका क्रय मूल्य बराबर 15वटा घडीका बिक्री मूल्य छ। त देयरफोर यहाँ हामी के लेख्न सक्छौँ त? देयरफोर के त 15वटा घडीका के त 15वटा घडीका के त बिक्री मूल्य, 15वटा घडीका के त बिक्री मूल्य, 15वटा घडीका बिक्री मूल्य के भइहाल्छ? 18 यक्स हुन्छ कि हुँदैन? हेरौँ यो दुईटा बराबर छ, 18वटा घडीका क्रय मूल्य र 15वटा घडीका बिक्री मूल्य बराबर छ भने हामीसँग त छ 18वटा घडीका क्रय मूल्य 18 यक्स छ। त देयरफोर हामी के लेख्न सक्यौँ? यो 15वटा घडीका बिक्री मूल्य यति छ भनेपछि 15वटा घडी यतिमा बेचेको रहेछ। अब हेरौँ त हामीसँग एउटाको क्रय मूल्य छ, 15वटाको बिक्री मूल्य छ भने हामी के निकालौँ त? देयरफोर के त 1वटा के त घडीको कुन मूल्य त? बिक्री मूल्य, 1वटा घडीका बिक्री मूल्य के भइहाल्छ? 18 यक्स बाई कति भइहाल्छ त? 15 भइहाल्छ। भनेपछि यसलाई हामीले लोएस्टमा लग्यो भने कति हुन्छ? 3 5 जा 3 6 जा, भनेपछि कति भयो? 6 यक्स बाई 5 यक्स। अब हेरौँ त यहाँ सुनौँ है, एउटा घडी यसले यक्समा किनेको छ र एउटा घडी यसले कतिमा बेचेको छ त? 6x/5मा बेचेको छ भने यसलाई घाटा भएको छ कि नाफा भएको छ? भनौँ त, बोलौँ बोलौँ, के भएको छ? एउटा घडी एक्समा किन्यो र 6x/5मा बेच्यो, घाटा भयो कि नाफा भयो?
नाफा।
हो, बुझ्नुपर्छ है, यो नाफा भयो, किनकि यो एक्स हो र यसलाई भाग गर्यो भने यो एक्स भन्दा बढी आउँछ, 1x भन्दा बढी आउँछ। त्यसैले यहाँ के भएको छ त? हेरौँ त, यहाँ हामीले के लेख्न सक्छौँ त? एसपी अफ के त? एक्सपी अफ, हेरौँ त, एसपी अफ 1 के त? घडी के छ त? यो ग्रेटर देन के छ त? सिपी। ए, यहाँ सुनौँ है, यहाँ अलि इङ्ग्लिस नेपाली दुवै मिक्स भयो, यसलाई मिलाउँ। हेरौँ त, यहाँ हामीले के लेख्न सक्छौँ त? एउटा के त? घडीको बिक्री मूल्य के त? बिक्री मूल्य के छ त? क्रय मूल्य भन्दा बढी भएकोले के हुन्छ त? यहाँ भएकोले के हुन्छ? नाफा हुन्छ। हेरौँ त, नाफा हुन्छ भने नाफा प्रतिशत निकाल्नको लागि हेरौँ, नाफा हुन्छ भने यहाँ सुनौँ, नाफा हुन्छ भने त यहाँ नाफा प्रतिशत आउँछ। त नाफा प्रतिशत निकाल्नको लागि हामीले के निकाल्नु पर्यो त? पहिला नाफा रकम। नाफा रकम भनेको प्रोफिट अमाउन्ट कति हुन्छ हेरौँ त। एउटा कतिमा किनेछ? यक्समा। बेचेछ कतिमा? 6x/5। त यसलाई हेरौँ त, यसलाई लेखिदिउँ न, के हुन्छ त? प्रोफिट अमाउन्टको फर्मुला के हो त? एसपी माइनस सिपी हो। एसपी के छ त? बेचेको छ एउटा 6x/5मा, किनेको छ एउटा कतिमा? एक्समा। त यो कति भइहाल्छ? 6x minus 5x/5 भइहाल्छ। इक्वल टु के भयो त? एक्स बाई 5 भयो। भयो त यो एक्स बाई 5। भनेपछि हेरौँ त, नाफा कति भएको छ त? X by 5। अब हेरौँ, नाफा आयो भने हामीले के निकाल्न सक्छौँ त? नाफा प्रतिशत। नाफा प्रतिशत भनेको प्रोफिट अमाउन्टको फर्मुला के हो त? प्रोफिट पर्सेन्टको फर्मुला के हो त? Profit amount by CP into के त? 100%। प्रोफिट कति भएको छ त? एक्स बाई 5। कसमा त? सिपी के छ त? एउटाको एक्स इन्टु के त? 100%। अब हेरौँ त, यो जुन हेरौँ त, यो मेन बाई छ नि त, यो यक्स तलैमा इन्टु हुन्छ, त यक्स बाई के भइहाल्छ? 5x into के त? 100%। यक्स यक्स कट्यो, 5 कति जा? 20 जा। भनेपछि के आयो त? 20%। 20% आयो भने अब तपाईँहरूले के लेख्नु पर्यो त? हेन्समा लेख्नु पर्यो। के लेख्नु पर्यो त? उक्त के गरेको छ त? यहाँ हामीले के अब लेख्नु पर्यो? के भएको छ? उक्त घडी को होइन का लेखौँ न, उक्त घडीका के त के गरेको छ? कारोबार। आफ्नो अनुसार यो हेन्स लेख्न सकिन्छ है। उक्त घडीका कारोबारमा के भएको छ त? 20% के भएको छ? नाफा भएको रहेछ भनेर लेख्ने। ल यसलाई कम्प्लिट गरौँ त अलि छिटो। भएपछि भन्नुहोस् है, यसको एमसिक्यू पनि हेरिदिनु पर्ने हो। अलि छिटो लेखौँ है, छिटो।
सर, यो सिपीलाई यक्स मानेको छौँ नि हामी।
हजुर हजुर।
त्यसलाई एउटा घडीको क्रय मूल्य 1 रुपियाँ मान्दा पनि हुन्छ है?
हुन्छ, 1 रुपियाँ गरेर गर्दा पनि हुन्छ, कुरा उही हो। तर रिटेन गर्दाखेरि यसो हो के, रिटेन गर्दाखेरि सङ्ख्यामा मान्नु भन्दा पनि भेरिएबलमा मान्नु बेस्ट हुन्छ के। एमसिक्यू को लागि तपाईँ जे मान्नुहोस् न फरक पर्दैन, तर रिटेन गर्दाखेरि यो एमसिक्यू रिटेन गर्दाखेरि भेरिएबल मान्नु बेस्ट हो। के छ मन्नु सिंह?
हजुर सर, बुझिरहेको छु।
के छ हाल बुझिरहेछ होइन?
गरिसके यो।
ल ल ल, यसको हेरौँ त, एमसिक्यू पनि हेरौँ त। तर यसो हो कि एमसिक्यू र रिटेन दुवै गर्दाखेरि लास्टै टाइम जाने भयो। मेरो प्लान के छ भने पहिला यो रिटेन गराइदिउँ मजाले। ल हेरौँ त के भनेछ एमसिक्यू को लागि हेरौँ है, यो कति सजिलो छ। हेरौँ त, 18वटा घडीका के त, 18वटा घडीका क्रय मूल्य के भनेछ, 18 सिपी एमसिक्यू। हेरौँ, 18 सिपी इक्वल टु के छ त, 15 एसपी छ। हेरौँ त, 18 सिपी इक्वल टु 15 एसपी छ। 18 सिपी इक्वल टु 15 एसपी छ भने हेरौँ त, हामी यो सिपी यो यता छ मल्टिप्लाईमा छ भने CP by SP equal to के लेख्न सक्छौ त, 15 बाई 18 लेख्न सक्छौ। क्लियर भयो यति? 18 सिपी इक्वल टु 15 एसपी छ भने हामी CP by SP equal to 15 by 18 लेख्न सक्छौ कि सक्दैनौ? के छ बोलौँ न हौ।
सकिन्छ।
अब हेरौँ त, यो यति छ भने हेरौँ त, 15 यो माथि सिपी छ भने 15 रुपियाँका मा किनेको सामानलाई कति रुपियाँमा बेच्यो?
18।
15 रुपियाँमा किनेको सामानलाई 18 रुपियाँमा बेच्यो भने यहाँ घाटा भएको छ कि नाफा भएको छ?
नाफा 3 रुपियाँ।
नाफा भएको छ भने अभियसली नाफा भएको छ भने नाफा प्रतिशत निस्किन्छ। त नाफा प्रतिशत त निकाल्नको लागि कति नाफा भएको छ? 3 रुपैयाँ। कति रुपैयाँमा त नाफा केमा हुन्छ? 15मा इन्टु के त 100%। 3 कति जा 5 जा, 5 कति जा 20 जा, कति आयो?
20।
20%।
20%।
ल अलि छिटो छिटो गरौँ है, यो एउटा अझै क्वेसन गरौँ, त्यसपछि यो भइसक्यो हो।
हजुर सर, भइसकेको।
ल अर्कोमा जाउँ अब। ल हेरौँ है, यो पनि हेरौँ एउटा आज यो गरौँ, त्यसपछि मेरो अर्को क्लास छ, यो गरौँ, त्यसपछि भोलि हामी यसलाई कन्टिन्यू गरेर कतिसम्म लान सकिन्छ। ल हेरौँ, कुनै सामानको अङ्कित मूल्य यसको क्रय मूल्यभन्दा 80%ले बढी छ भनेपछि बुझौँ है यहाँ क्वेसनले के भन्न खोजेको। कुनै सामानको अङ्कित मूल्य, अङ्कित मूल्य भनेको के त? एमपी। एमपी के छ त? क्रय मूल्यभन्दा 80%ले बढी छ भने छुटको दर पत्ता लगाउनुहोस्। हेर्नुहोस् है, हामीलाई क्वेसनमा निकाल्न के भनेको छ? हामीलाई क्वेसनमा निकाल्न के भनेको छ पहिला हामी त्यो कुरा बुझ्नुपर्छ। हामीलाई छुटको दर भनेको डिस्काउन्ट पर्सेन्ट निकाल्नु भनेको छ। हेरौँ त, डिस्काउन्ट पर्सेन्टको फर्मुला के हो त? जसको पर्सेन्ट त्यसको अमाउन्ट, डिस्काउन्ट एमपीमा हुन्छ इन्टु 100% होइन हो?
हो।
के अब हेरौँ त, यो क्वेसन हामीलाई जे निकाल्नु भनेको छ नि त्यो निकाल्नको लागि हामीसँग छुट रकम चाहियो, एमपी चाहियो। त छुट रकम कसरी आउँछ त? एमपी माइनस के त? एसपी गरेर आउँछ।
एसपी।
हो त। यहाँ हेरौँ त, यहाँ हामी कसलाई लेट गर्ने? एमपीलाई लेट गर्ने कि के छ क्रय मूल्यलाई लेट गर्ने? कसलाई लेट गर्ने भनौँ त? कसलाई लेट गर्ने?
एमपी।
एमपीलाई लेट गरेर कसरी हुन्छ त यो? यहाँ सुनौँ, क्वेसनमा लेट कसलाई गर्ने त्यो कुरा आज बुझौँ ल। कुनै क्वेसनमा लेट कसलाई गर्ने, मान्ने कसलाई त? जे दिएको हुन्छ नि त्यसलाई कहिले नमान्ने, जे दिएको हुँदैन त्यसलाई मान्नु पर्छ। त हामीलाई त यो अङ्कित यो एमपी दिएको छ नि, एमपी दिएको छैन त?
ए, एसपीलाई माग्नुपर्छ त्यसो भए।
हो, एमपी त दिएको छ नि, अङ्कित मूल्य के छ त? कति दिएको छ त?
के छ? बिक्री मूल्यभन्दा 80%ले बढी छ रे। बिक्री मूल्यभन्दा 80%ले बढी भनेको के त? भनेको एमपी दिएको छ। कति दिएको छ त? एसपी भन्दा 80%ले बढी भनिसकेको छ। एमपी दिएको छ तर एसपी दिएको छैन। त यहाँ के गरौँ त? एसपीलाई मानौँ भनेपछि हामी के लेख्नुपर्छ त? सोल्युसन। यहाँ अब हेरौँ त, त्यसपछि हेरौँ त हामी यसलाई कुनै के छ त? अब हेरौँ यहाँ हामीले कसलाई मानौँ त? बिक्री मूल्य। हेरौँ त के त? बिक्री मूल्य भनेको के त? एसपी इक्वल टु के गरौँ? एक्स मानौँ। बिक्री मूल्यलाई यदि हामीले यक्स मान्यौँ भने देयरफोर हेरौँ त अङ्कित मूल्य कति भइहाल्छ? अङ्कित मूल्य के छ त? हेरौँ त एसपी भन्दा कति प्रतिशतले बढी छ त? एसपी भन्दा 80%ले बढी छ। त 80%ले बढी भनेको एसपी जति छ यक्स प्लस यो यसको 80%ले बढी भनेको एमपी एसपी भन्दा 80%ले बढी भनेको एसपी जति छ त्यति छ प्लस एसपी फेरि जति छ त्यसको 80%। एक्सको को छ त? कति छ? 80% छ। यो अङ्कित मूल्यलाई यहाँ लेट गरौँ है। एमपी के भयो? एक्स प्लस यक्स इन्टु के त? 80 बाई 100 भयो। यता गयो भने के त? 100 यक्स प्लस के त? 80 यक्स बाई 100 भयो। भनेपछि के त? 180 यक्स बाई के भयो? 100 भयो। यसलाई हामीले क्यालकुलेट पनि गर्न सक्छौँ। 0 0 कट्यो, 0 0 कट्यो भने कति? 18 बाई यो पनि लेख्न सक्छौँ अथवा 1 पोइन्ट एक्स पनि लेख्न सक्छौँ। अब हेरौँ त, यहाँ सुनौँ त, हामीसँग एसपी छ, एमपी छ, हामीलाई डिस्काउन्ट प्रतिशत निकाल्नको लागि डिस्काउन्ट अमाउन्ट चाहिन्छ। डिस्काउन्ट अमाउन्ट चाहिन्छ भने अब के गरौँ त? अब तपाईँहरूले के निकाल्ने त? छुट रकम। रिटेनको लागि अलि लामै।
सर, के भयो? साउन्डै आइरहेको छैन त।
हेलो हेलो, अब सुनिया छ?
आइरहेछ।
ल यहाँ हेरौँ त, छुटको दर भनेको के त? डिस्काउन्ट पर्सेन्टको फर्मुला के भइहाल्छ? डिस्काउन्ट अमाउन्ट बाई के त? एमपी इन्टु 100%। हेरौँ है, जसको दर त्यसको अमाउन्ट। त्यो कहाँ हुन्छ? डिस्काउन्ट छ भने एमपीमा हुन्छ इन्टु 100%। छुट कति भएको छ त? 0.8 एक्स। एमपी कति छ त? हेरौँ त, एमपी कति छ त? कति छ? 1.8 एक्स छ इन्टु के त? 100%। एक्स एक्स कट्यो भनेपछि हेरौँ त, यो माथि इन्टु गर्दाखेरि के भयो? 80 बाई के भयो? 18 भयो, सरी 1.8 भयो। अब हेरौँ त, यसलाई डिभाइड गरौँ त, कति आयो त यो? कति आयो भनौँ त? यसलाई डिभाइड गर्दाखेरि कति आयो? खोइ त, 80लाई 1.8ले भाग गर्दाखेरि कति हुन्छ?
40.44।
कति आयो?
44.44.44।
44% आयो। अब यो रिटेन हो भने तपाईँहरूले के लेख्नु पर्यो त? हेन्स लेख्नु पर्यो।
छुटको दर कति रहेको छ त? उक्त सामान या के लेखिदिने त? हेन्स लेख्ने, जति सानो मन लाग्छ त्यति सानो लेख्नुहोस्, तर हेन्स लेख्ने है। उक्त के त? उक्त अवस्थामा कसको दर त? छुटको दर कति रहेको छ त? 44.44% रहेछ। अब हेरौँ, 4 मिनट बाँकी छ है। यसलाई के गरौँ भने एमसिक्यूबाट पनि हेर्ने हो। ल सुनौँ है, एमसिक्यूबाट हेरौँ। ल हेरौँ त, एमसिक्यूबाट हेर्दाखेरि अङ्कित मूल्य एसपी भन्दा कति प्रतिशतले बढी छ? बोलौँ एकजना, बोल्नुहोस् बोल्नुहोस्। एमपी एसपी भन्दा कति प्रतिशतले बढी छ?
80%।
80 प्रतिशतले बढी छ। त एमपी दिएको छ, एसपी थाहा छैन। त हेरौँ त, एसपीलाई यदि मैले 100 मानिदिएँ भने एमपी कति भइहाल्छ त? 180 हुन्छ।
हुन्छ।
मैले सुनौँ, सही किन माने त? सुनौँ है, मैले सही किन माने त? एउटा कुरा हेरौँ, 5 मानेर गर्दा पनि हुन्छ, 2 मानेर गर्दा पनि हुन्छ, 1 मानेर गर्दा पनि हुन्छ। तर कुनै कुरा प्रतिशतमा बढी छ भने सही मानेर गर्यो भने सजिलो हुन्छ। त सजिलोको लागि मात्रै गरेको हो। यदि एसपीलाई सही मान्यो भने एमपी 180 हुन्छ। हेरौँ त, हाम्रो छुट कति? 80 रुपियाँ छुट भएको छ। त 80 रुपियाँ छुट भएको छ भने डिस्काउन्ट पर्सेन्टको फर्मुला के हो त? डिस्काउन्ट अमाउन्ट कति छ? 80 बाई एमपी कति? 180 इन्टु के त? 100%। हेरौँ के कट्यो त? यो जिरो यो जिरो कट्यो, कति आयो त? 800 बाई कति? 18 हो, 800 बाई 18%। अब तपाईँहरू त्यहाँ हेर्नुपर्छ कि मिक्स फ्र्याक्सनमा छ भने यसलाई मिक्समा चेन्ज गर्ने, डेसिमलमा छ भने यसलाई के गर्ने त? डेसिमलमा चेन्ज गर्ने। त्यो क्वेसनको अवस्था अनुसार अप्सनमा के दिएको छ त्यो अनुसार हुन्छ। अब हेरौँ, यसलाई डिभाइड गर्यो भने कति त? 18 चौक 72, 18 चौक 72 भनेपछि यहाँ 72 लिएपछि 8 बाँकी बस्यो, 80, 18 चौक 72, पोइन्ट थप्यो भने फेरि 80 भयो। यो 4 4 4 हुँदै जान्छ है यो। ल यसलाई कम्प्लिट गरौँ र आज यति राखौँ। अनि के छ तपाईँहरूको यही टाइममा भ्याउँछ कि के छ अवस्था भनौँ त? टाइम त यही ठिक होला जस्तो लागिरहेछ मलाई।
ठिकै छ, यही टाइम ठिक छ सर।
त्यही त, 8देखि अब यसो हुन्छ, मेरो अन्य अन्य पनि क्लासहरू हुन्छ, त कुनै दिन 8देखि 9 पनि हुन्छ र कुनै दिन सकेसम्म म 8देखि 9:30सम्म नै 1.5 घन्टा नै गराइदिन्छु। ल यसलाई अब सार्नुपर्ने छ कि के गर्नुपर्ने छ भने गर्नुहोस्। र पिडिएफ मैले त्यो ग्रुपमा हालिदिएको छु है, ग्रुपमा हालिदिएको छु, त्यहाँ पनि यो सबै कुरा लेखेको छ, तपाईँहरूले हेर्नु होला। र बाँकी कुरा हामी भोलि यहीँबाट कन्टिन्यू गर्नेछौँ। हस् त सबैलाई
Abhi sir please side. Abhi sir please side.
अनि सर के कस्तो छ नि, हामीले क्लास जोइन गर्नु पर्दाखेरि के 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 गर्नुपर्छ होइन, के कति फी हो त्यो पनि भनिदिँदाखेरि ठिकै हुन्थ्यो।
सुरुमै भने त मैले
एकचोटि अरू भनिदिनुहोस् न सर।
फी भनेको यहाँ सुन्नु है, तपाईँहरू यहाँ एक हप्ता मजाले ट्रायल क्लास लिनुहोस्, फीको लागि केही बढी फी छैन। म्याथको रिटेन र म्याथको एमसिक्यू जति पनि पढ्न पाइन्छ। म भ्याली भन्दा बाहिर छु भने मात्रै क्लास हुँदैन, यदि म काठमाडौँमा छु भने क्लास अब हाम्रो सुरु भइसकेपछि त्यो 5जना विद्यार्थी भए पनि एकजना भए पनि यो क्लास रेगुलर हुन्छ र 50जना भए पनि यो क्लास रेगुलर हुन्छ। र यो क्लासको फी भनेको तपाईँहरू यो गरेपछि अब एक राउन्ड पढाउने त्यसपछि निकालिदिने, एक राउन्ड पढाएपछि कति विद्यार्थीले केही बुझ्दैन, त्यसैले फी तपाईँहरूको 1500 छ र 1500 छ भनेपछि फ्यासिलिटी पनि छ, तपाईँहरूले A1 सब कुरा रेकर्डेड भिडियो पाउनुहुन्छ। अर्को कुरा तपाईँहरूले क्लास सिट, क्लासमा यो जति मैले लेखाएको छु सबै पिडिएफ फर्ममा पाउनुहुन्छ। र अर्को कुरा के त, क्वेसन सूत्रहरूको सबै पिडिएफ पाउनुहुन्छ। र।
र फी भनेको 1500 हो। लाइफ टाइम भन्नु भन्दा पनि तपाईहरुलाई जति म्याथ पढ्नु मन लाग्छ त्यति पढ्न सकिन्छ। के छ अरू केही छ भने भन्नुस्। फी त बढी भएको होइन नि?
होइन सर, ठिकै छ।
ल ल, आजको लागि यति नै राखौँ है। सबैलाई गुड नाइट। अर्को क्लास छ है अब।